स्वाहा। तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरू सबैलाई यस स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। सबैको स्वागत छ। आज श्री रामचरितमानसमा अयोध्याकाण्ड, यसमा दोहा नम्बर 141 लाई ध्यान दिनुहोला। राम लखन सीता सहित सोहत परन निकेत, जिमि बासव बस अमरपुर सची जयंत समेत। जोगवहिं प्रभु सिया लखनहिं कैसे, पलक बिलोचन गोलक जैसे। सेवहिं लखनु सिया रघुबीरहि, जिमि अबिबेकी पुरुष शरीरहि। वनवासका क्रममा चित्रकूटको प्रसंग चलिरहेको छ। चित्रकूटको महिमाको वर्णन गरियो। त्यहाँका नदी नाला, पर्वत, वृक्षादि पशुपक्षीहरूको महिमाको वर्णन गरियो। र यसमा श्री रामजी, श्री लक्ष्मणजी, श्री सीताजीको दिनचर्याको कुरा चलिरहेको छ। त्यसको चर्चा तुलसीदासजीले गरिराख्नु भएको छ। र एक आपसमा कसरी समय बिताउँथे यसको चर्चा गरिएको थियो। जब जब समय मिल्ने गर्दथ्यो, भगवान श्री रामले लक्ष्मणजीलाई र सीताजीलाई पहिलेका पुराना पुराना प्रसङ्गहरू, पुराणका कथा प्रसङ्गहरू सुनाउने गर्नुहुन्थ्यो। र ती प्रसङ्गहरू सुनेर सुनि सुख लहै लखनु अरु सीता। अनि ती पुराना पुरातन प्रसङ्गहरूलाई, वेदादिका प्रसङ्गहरूलाई सुनाएर ती लक्ष्मणजी सीताजीलाई प्रसन्न गराउनुहुन्थ्यो। उनीहरू पनि, सीता लक्ष्मणजी पनि रामजीका मुखबाट अनेक अनेक प्रसङ्ग सुनेर सुख प्राप्त गर्नुहुन्थ्यो। राम लखन सीता सहित। त यहाँनिर एउटा वर्णन गरिएको छ, जुन पर्णकुटीमा श्री रामजी निवास गर्नुहुन्थ्यो या उहाँका लागि जुन पर्णकुटी बनाइएको थियो, लक्ष्मणजी र सीताजीका साथमा यसरी सुशोभित हुनुभएको छ, यसको वर्णन यहाँ तुलसीदासजीले स्वर्गपुरीमा इन्द्र आफ्ना निवास कक्षमा शचीजीका साथमा पुत्र जयन्तका साथमा बसेर जसरी सुशोभित हुनुहुन्छ त्यस्तै श्री रामजी सुशोभित हुनुभएको, शोभा प्राप्त गर्नुभएको वर्णन यहाँ गरियो। र अब प्रसङ्ग आयो कि श्री रामजीले लक्ष्मण सीताजीको कसरी देखरेख गर्नुहुन्थ्यो, कसरी रक्षा गर्नुहुन्थ्यो, यसको वर्णन आउँछ। जोगवही प्रभु सिया लखनहि कैसे। जोगवही यो रक्षा गर्ने, जोगवहीको अर्थ हो जोगाउने, रक्षा गर्ने। कसले? प्रभुले। कसलाई? सिय लखनहि, सीताजी र लक्ष्मणजीलाई कैसे, कसरी रक्षा गर्नुहुन्छ या कसरी रक्षा गर्नुहुन्थ्यो, यसको वर्णनमा उत्तर आयो। पलक बिलोचन गोलक जैसे। अझ एक आँखा भए, आँखाको बाहिरी भागलाई परेली भनिन्छ या पलक भनिन्छ, अनि भित्री बीचको भागलाई के भनिन्छ? गोलक भनेर भनिन्छ। यो जो बाहिर देख्नेवाला हो यो गोलकले नै देख्ने हो, दृश्य शक्ति यसैमा हुन्छ। अनि यसलाई बचाउनेवाला परेली, बाहिरी पलकले भित्री रहेको गोलकको रक्षा गर्दछ। केही पनि बाहिरबाट कुनै वस्तु तेज गतिमा यदि आँखातिर आउँछ भने यो जो परेली छ आफै बन्द हुन्छ, हामीले जानेका हुँदैनौँ, तर यो बाहिरबाट आएको आँखामा आइपरेको आक्रमणलाई यसले हामीले भन्दा पहिले नै, बुद्धिले ठम्याउनु भन्दा पहिले नै थाहा पाएर आँखाका यी बाहिरी परेलीहरू बन्द भइहाल्छन्। के का लागि? त्यो गोलकको रक्षाका लागि। तब यहाँनिर भगवान श्री रामले सीताजी लक्ष्मणजीको पलक का जस्तै, पलक विलोचन गोलक जैसे, पलकले गोलकको रक्षा गरे जस्तै यी परेलाहरूले यो आँखाका यी नानीहरूको रक्षा गरे झैँ रामजीले रक्षा गर्नुहुन्छ। सेवही लखनु सिया रघुबीरहि। अब रामजीको सेवा लक्ष्मणजीले सीताजीले कसरी गर्नुहुन्छ भने ज्यादै मायाका साथमा, ज्यादै प्रेमका साथमा। जसरी एउटा अविवेकी पुरुषले आफ्नो शरीरप्रति माया ज्यादा राख्छ, यो शरीर म होइन, म त आत्मा हुँ, चेतन तत्त्व हो, यसको त ख्याल राख्दैन अविवेकी पुरुषले। उसले शरीरलाई नै आफ्नो सर्वे सर्वा ठान्दछ। त जो अविवेकी पुरुषले शरीरलाई आफ्नो सर्वे सर्वा ठानेर सबै कुछ यो शरीर हो भनेर यो ठानेर यो शरीरलाई पुष्ट गर्ने र रक्षा गर्ने काम गर्दछ, त्यस्तै सीताजी र लक्ष्मणजीले रामजीलाई नै सर्वे सर्वा ठानेर सबै थोक ठानेर रामजीको सेवा गर्दछन्। हामी अहिले आफ्नो भित्र रहेको त्यो चेतन तत्त्व भन्दा पनि यो शरीरलाई ज्यादा महत्त्व दिन्छौँ। त यो शरीरलाई महत्त्व दियौँ त यस्तै जसरी हामीले आफ्नो शरीरलाई प्रेम गर्यौँ, यस्तै प्रेम सबै थोक यी श्री रामजी नै हुन् भनेर सीताजी र लक्ष्मणजीले रामजीको सेवा गर्ने गर्नु हुन्थ्यो। जोगवही प्रभु सिया लखनहि कैसे। पलक बिलोचन गोलक जैसे। सेवहि लखनु सिय रघुबीरहि। जिमि अविवेकी पुरुष शरीरहि। एहि विधि प्रभु बन बसहि सुखारी। खग मृग सुर तापस हितकारी। कहेउ राम बन गवनु सुहावा। सुनहु सुमंत्र अवध जिमि आवा। अब यहाँनिर तुलसीदासजी भन्नुहुन्छ कि श्री रामजी लक्ष्मण सीताजीका साथमा चित्रकूटमा प्रकृतिको आनन्द लिँदै सुखपूर्वक बसिरहनु भएको छ। यही विधि भन्ने अर्थले यस प्रकारले, यस प्रकारले भन्नाले आनन्दले, सुखपूर्वक प्रभु वन बसही सुखारी, वनमा, वनको अर्थ त्यही भयो, चित्रकूटमा बसही सुखारी बसिरहनु भएको छ। कसरी? सुखपूर्वक। अनि अरू के गर्नु भएको छ? भगवानका साथमा अरू को को हुनुहुन्छ, कस्तो गर्नु भएको छ? खग मृग सुर तापस हितकारी। अब खग माने पक्षी, ख ग, ख माने आकाश, ग माने गमन गर्ने वाला, आकाशमा गमन गर्ने वाला पक्षीको हित गर्ने वाला भगवान, मृग पशुहरूको हित गर्ने वाला, सुर देवताहरूको हित गर्ने वाला, तापस वनमा रहेर तपस्वीहरूको हित गर्ने वाला, हितकारी हित गर्ने वाला, यिनै पशु पंक्षी देवता र तपस्वीहरूका लागि हितैषी भगवानले जो चित्रकूटमा सुखपूर्वक बसोबास गर्नु भएको छ, यस प्रकारले वर्णन गरियो। अब तुलसीदासजी भन्नुहुन्छ कहेउ, मैले भने है, कहेको अर्थ भयो मैले भने है के राम वन गवनु सुहावा। श्री रामजीको वनगमन भएको, वनमा गएको यो सुन्दर प्रसङ्ग, यहाँनिर सुन्दर भनेको छ, सुहावा सुन्दर प्रसङ्ग या सुन्दर वन गमनको, वनको सुन्दर प्रसङ्ग मैले वर्णन गरे। र अब सुनहु, अब मैले नयाँ विषयलाई भन्दछु। सुमन्त्र अवध जिमि आवा। सुमन्त्रजी जसरी, जिमीको अर्थ भयो जसरी, अवध आवा अवधमा आइपुग्नु भयो, त्यसको वर्णन मैले गर्दछु, त्यो कथा मबाट सुन्नुहोस्। एहि विधि प्रभु बन बसहि सुखारी, खग मृग सुर तापस हितकारी। कहेउ राम बन गवनु सुहावा, सुनहु सुमन्त्र अवध जिमि आवा। फिरेउ निषादु प्रभु ही पहुँचाए, सचिव सहित रथ देखे सियाई। मंत्री बिकल बिलोकि निषादु, कही न जाई जस भयउ विषादु। अब यहाँनिर प्रसङ्ग यसरी बुझ्नुहोला, श्री सुमन्तजीलाई प्रभु रामले पहिले नै पठाइदिनु भएको, त्यसपछि अर्को दिन निषाद राजलाई पनि पठाइदिनु भयो। त पहिले सुमन्तजी आए, सुमन्तजी आएपछि अझ अवधतिर लाग्नु भएको थिएन, प्रतीक्षामा थिए। हुन सक्छ निषाद राजका साथमा यतै फिर्ता आउँछन् कि। फिरेउ निषादु प्रभु ही पहुँचाई, श्री रामजीलाई आफ्नो स्थानमा पुर्याएर फिरेउ निषादु, फिरेउ माने फिर्ता आए या फर्के को निषाद राज गुह। सचिव सहित रथ देखेसी आई। अब जब फर्केर आए उहाँले के देख्नुहुन्छ निषाद राजले भने सचिव सहित रथ, रथ त्यही छ, सचिव त्यही हुनुहुन्छ। सचिव भन्नाले सुमन्त्रजी। रथ देखेसी, रथ देख्नुभयो। कब रथ देखे उहाँले? आए, त्यहाँबाट आएपछि त्यो रथ त्यही देख्नुभयो। मन्त्री विकल बिलोकी निषादु, जब एक्लै फिर्ता आएका निषाद राजलाई मन्त्रीले देखे, यानि कि निषाद राज गुहलाई एक्लै फिर्ता आएको देखेपछि ती सुमन्त, मन्त्री भन्नाले ती सुमन्त विकल भए। विकलको अर्थ भयो व्याकुल भए। कही न जाई जस भयउ विषादु। अनि निषाद राजलाई देखेर मन्त्रीले साह्रै व्याकुलता प्रदर्शित गरे। हाराम हाराम भनेर ती सचिव यानि कि सुमन्त्रजी पनि भन्न थाले। अब ती मन्त्रीलाई जो दुखी देखे गुहराजले, निषाद राजले, निषाद राज पनि दुखी भए। उता निषाद राजलाई एक्लै आएको देखेर सुमन्तजी दुखी भए, सुमन्तजीको अवस्था देखेर निषाद राज व्याकुल भए। एक त मनमा अलि व्याकुलता यस कारण पनि निषाद राजको थियो कि मैले श्री रामजीलाई साथ दिन सकेन, उहाँलाई छोडेर म आए अनि यहाँ सचिवजी सुमन्तजी पर्खिरहनु भएको थियो। उहाँलाई देखेपछि दुवैको व्याकुलता बढ्न गयो। त कस्तो व्याकुलता, कस्तो शोक, कस्तो विषाद, कस्तो दुःख कही न जाई, यसलाई वाणीमा वर्णन गर्न सकिँदैन। के कुरा? जस भयउ विषाद, मन्त्रीको विकलतालाई व्याकुलतालाई देखेर निषाद राजलाई पनि भएको जुन दुःख छ त्यस अवस्थाको वर्णन गर्न सकिँदैन। फिरेउ निषादु प्रभु पहुँचाए, सचिव सहित रथ देखेसी आए। मन्त्री विकल बिलोकी निषादु, कही न जाई जस भयउ विषादु। राम राम सिया लखन पुकारी, परेउ धरनी तल व्याकुल भारी। देखी दक्षिण दिशि हय नाई, जन बिनु पंख अकुलाही। निषाद राजको स्थानमा ती प्रतीक्षा गरिरहेका थिए सुमन्तजी। अब सुमन्तजीले देखे मुख तल गरेका, चिन्तामा मग्न भएका निषाद राज एक्लै फिर्ता आएका छन्। अब सोधे पनि होला। अनि एक्लै आएको निषाद राजलाई देखेपछि ऊ त ज्यादै व्याकुल भए सुमन्तजी। राम राम सिय लखन पुकारी, अनि मुखले हे राम हे राम, हे सीता हे लक्ष्मण भनेर व्याकुल भएका छन्। परेउ धरनी तल, धरनी तल भुइँमा परेउ पल्टिनु भयो। व्याकुल भारी, ज्यादै व्याकुल हुनुभयो सुमन्तजी। उनको व्याकुलताको जुन कारण थियो त्यो कारण के हो? महाराजले जुन सन्देश दिनुभएको थियो, हे सुमन्त तिमी वनमा जाऊ, राम लक्ष्मण सीतालाई 4 दिन घुमाऊ, फिर्ता लिएर आउनु। कथम कदाचित यदि राम लक्ष्मणले मानेनन् भने सीतालाई कुनै पनि हालतमा वनमा नछोड्नु, सीतालाई त जसरी पनि लिएर आउनु। यदि तिमी सीतालाई पनि लिएर आउन सकेनौ भने म जीवित रहन सक्दिन, मैले प्राण त्याग गर्नेछु। यस प्रकार राजाको वाणीलाई सम्झेर ती सुमन्तजी झन ज्यादा व्याकुल भए, व्याकुल भारी। अब जहाँ सुमन्तजी उभिनु भएको थियो, जहाँ त्यो रथ थियो, जहाँ श्रृङ्गवेरपुरको त्यो स्थान थियो, त्यहाँबाट दक्षिण दिशातर्फ जो मार्ग जान्थ्यो, जुन बाटो भएर श्री राम लक्ष्मण सीताजी आदि जानु भएको थियो, त्यसै मार्गलाई घोडाहरू फर्केर हेरिरहेका छन्। घोडाहरूले पनि उतै आफ्नो दृष्टि लगाएका छन् जुन बाटो भएर रामजी अगाडि बढ्नु भएको। अब एक्लै निषाद राजलाई देखेर सुमन्तजी त व्याकुल भए, घोडाहरू पनि उतै देखेर, उतै भन्नाले देखि दक्षिण दिशी, कुन दिशामा? दक्षिण, दक्षिण दिशामा देखि हेरेर हय हिना हय माने घोडाहरू पनि आवाज गर्न थाले। हिनाही माने घोडाको जो हिनहिनाहट हुन्छ त्यसरी उनीहरू शब्द गर्न थाले। उनीहरू पनि तडपन थाले। को घोडाहरू, घोडाहरू पनि ज्यादै व्याकुल भए। कसरी व्याकुल भएका छन् भने जसरी बिना पंखको पंक्षी तडपिरहेको हुन्छ त्यस्तै घोडाहरूको तडप देखियो। जनु बिनु पंख बिहग अकुलाही, जनु बिनु पंख, जनु जसरी बिनु पंख बिना प्वाखको बिना पखेटाको, बिहग माने पंक्षी, अकुलाई व्याकुल तडपिरहेको हुन्छ, त्यस्तै ती घोडाहरू पनि व्याकुल भइरहेका छन्। राम राम सिय लखन पुकारी, परेउ धरनी तल व्याकुल भारी। देखि दक्षिण दिशि हय नाही, जनु बिनु पंख बिहग कुलाई। नहीं तृण चरही न पियहि जलो, मोचहि लोचन बारी। व्याकुल भए निषाद सब रघुबर बाजी निहारे। अब मानिस त त्यहाँ व्याकुल भएका छन् नै, निषाद राज सुमन्तजी उनी ज्यादै व्याकुल भए। तर तुलसीदासजीले जुन घोडाहरूको दशा वर्णन गर्नुभयो त्यो ज्यादै मार्मिक छ। आफ्नो घरमा कुनै पाल्तु पशु हुन्छ, जनावर हुन्छ, गाई आदि पनि। मैले यसो देखेको छु, घरको सधैँ जल दिनेवाला, पानी दिनेवाला व्यक्तिले लगेर बाल्टीमा पानी दिन्छ भने उनीहरूले स्वीकार गर्छन्, पिउँछन्। कथम कदाचित त्यो मानिस त्यस घरमा त्यस दिन भएन, कसैलाई जिम्मा लगाएर गयो भने पनि अर्काले आएर एक त्यही बाल्टीमा पानी भरेर दिँदा पनि पानी पिउँदैन। यो मैले अनुभव गरेको छु आफै आफ्ना साथमा। अब यी रामजीका यी घोडाहरूको दशाको बारेमा वर्णन गर्दै हुनुहुन्छ तुलसीदासजीले। यी त जतापट्टि रामजी जानुभएको थियो उतै हेरेर हिँडिरहेका छन्, यानि कि हे राम आऊ, वनबाट फिर्ता आऊ, यो भाव घोडाहरूको थियो। अब उनीहरूलाई चाहियो के? खानको लागि घाँस चाहियो, केही अन्नका दाना चाहिए, अनि पिउन जल चाहियो। अब त्यहाँ सुमन्तजीले दिए, अरू निषादहरू पनि आएर त्यहाँ घाँस आदि दिए। वनमा घाँस प्रशस्तै छ, नही तृण चरै, घाँसलाई मुखमा समेत हालेको छैन। एक त्यान्द्रो एक घाँसलाई मुखमा राखेको छैन ती घोडाहरूले। नही तृण चरही, घाँसलाई चरेका छैनन्। अनि पिउन जल दिएपछि स्वयं सुमन्तजीले जल दिइरहनु भएको छ। न पियाही जलो, जलको पान पनि गरेका छैनन्। के गरिरहेका छन् त? मोचही लोचन बारी, लोचन माने आँखाबाट, बारी माने जल, जल अर्थात् अश्रुका धारा, मोचही माने बगाइरहेका छन्। मोचही मुञ्चको अर्थ त्याग गर्ने अर्थमा, छोड्ने अर्थमा बगाइरहेका छन्। के? जलका धारा यानि अश्रुका धारा मात्रै बगाइरहेका छन्। अर्थात् भन्न खोजेको के भयो? ती घोडाहरू जसमा सवार भएर रामचन्द्रजी आउनुभयो, त्यो रथ जसमा घोडाहरूलाई बाँधेको थियो, न उनीहरू घाँस खाइरहेका छन्, न जल पिइरहेका छन्। एकहोरो गरी जुन बाटो रामजी जानुभएको थियो त्यही बाटो देखेर हिँडिरहेका छन् र लगातार ती घोडाहरू रोइरहेका छन्। अब मानिसको त त्यो अवस्था छँदै थियो व्याकुलताको, अनि घोडाहरूको पनि त्यो अवस्था देखेर व्याकुल भए निषाद सब। त्यहाँनिर सबै निषादहरू, एक गुह राजा त आए, अनि त्यहाँ अरू पनि निषादहरू थिए, ती सबै निषादहरू व्याकुल भए, बडा दुखी भए। ती सबै के देखेर? रघुबर बाजी निहारी, रघुबर माने रामजीका बाजी घोडाहरूलाई निहारी हेरेर, बाजी भन्छन् घोडालाई, हैन? रामजीका ती घोडाहरूलाई रोइरहेका देखेर ती सबै निषादहरू, सुमन्तजी आदि सबै बडा व्याकुल भएका छन्। नही तृण चरही न पियाही जलो, मोचही लोचन बारी, व्याकुल।
भए निषाद सब रघुवर बाजी निहारी। धरि धीरजु तब कहइ निषादु। अब सुमंत्र परिहरहु विषादु। तुम पंडित पर मारथ ज्ञाता। धरहु धीर लखी विमुख विधाता।
सबै शोकमा छन्, सबै दुखी भएका छन्। अब कसैले त मौनलाई तोड्नु पनि पर्यो, कसैले त केही न केही बोल्नु पर्यो, समाधान त निकाल्नु पर्यो।
धरि धीरजु तब, तब यो मौनताको बीचमा धरि धीरज धैर्य धारण गरेर कह निषाद,
निषादले मौनतालाई तोडे र निषादले भन्नुहुन्छ,
अब सुमन्त्र,
हे सुमन्त्रजी, अब त परिहरहु विषादु, अब यो जो शोक गरिरहनु भएको छ तपाईंका कारणले यी घोडाहरू पनि यहाँ रोइरहेका छन्। अब यी सबैलाई हामीले देखेर हामी सबै व्याकुल भएका छौँ। अब यो विषादलाई, यो शोकको त्याग गर, परिहरहु माने छोडिदिनुहोस्।
तुम पण्डित परमार्थ ज्ञाता,
फेरि तपाई पण्डित हुनुहुन्छ। पण्डित माने यस कुरालाई विशेष रूपले ज्ञान भएका जान्नुहुन्छ। परमार्थ, यो परमार्थ तत्त्वलाई पनि जान्ने हुनुहुन्छ। हजुर ज्ञाता हुनुहुन्छ, ज्ञानवान हुनुहुन्छ। यस कारणले, पण्डित भएका कारणले यी सबै कुरा ज्ञाताको अर्थ भयो बुझ्नेवाला भएका कारणले
धरहु धीर,
अब धैर्यलाई धारण गर्नुहोस्। यसलाई यस्तै सम्झनु पर्दछ। लखी यो जानेर, यो देखेर के कि अहिले विधाता हाम्रा अनुकूल छैनन्। जब विधाता प्रतिकूल हुन्छन्, हामीले जति गरे पनि आफूले चाहे अनुसारको अनुकूल परिस्थिति आउँदैन। त विपत्ति आउँछ, विपरीत परिस्थिति आउँछ। त्यो अवस्थामा सबभन्दा ठुलो दवाई के हो? धैर्य धारण गर्नु, आफूलाई आफैले सम्झाउनु। त यहाँनिर यो सम्झनुहोस्, विमुख विधाता, विधाता भन्नाले जसले सबै प्रारब्धको रचना गर्छन् उनी विधाता अहिले हाम्रा प्रतिकूल भएका छन्। विमुख भन्नाले प्रतिकूल भएका छन्, अहिले प्रतिकूल छन्। यो सम्झेर धरहु धीर, धैर्य धारण गर्नुहोस्।
धरि धीरजु तब कहै निषादु, अब सुमन्त्र परे हरहु विषादु। तुम पंडित पर मारथ ज्ञाता, धरहु धीर लखी विमुख विधाता। विविधि कथा कही कही मृदु बानी, रथ बैठारे बर बसानी। शोक शिथिल रथो सकई के, रघुबर बिरह पीर उर बाकी।
निषाद राजले सुमन्तजीलाई अनेक विधि सम्झाउनु भयो।
अनेकानेक प्रसङ्गहरू सुनाउनु भयो, अनेकानेक कथा सुनाउनु भयो। यहाँ तुलसीदासजी भन्दै हुनुहुन्छ, विविध कथा कही कही मृदु बानी, बडा कोमल स्वरमा, मृदु बानी, मृदु कोमल बाणीमा, स्वरमा कही के कही, विविध कथा कही, विविध अनेक प्रकारका कथाहरू भनेर सम्झाउनु भयो। अब सम्झाउनु त भयो, सुमन्तजी जहाँ भुइँमा बस्नु भएको थियो त्यहाँबाट त उठ्नै नमान्ने, उठाए पनि उठ्न नमान्ने। अब उठ्नु पर्यो, घोडाहरूलाई रथमा जोत्नु पर्यो, बाँध्नु पर्यो, अनि रथमाथि गएपछि लगामलाई चलाएपछि न रथ चल्ने हो। अब को रथ चलाउने कुरा गरोस्। यहाँनिर सुमन्तजी जहाँ हुनुहुन्छ त्यहाँबाट उठ्ने भएनन्। अनि धेरै प्रकारले गुहराजले सम्झाउनु भयो, विविध कथा प्रसङ्ग सुनाएर बडा मुस्किलले जबरजस्ती ल्याएर, तानेर ल्याएर सुमन्तजीलाई रथमा बसाल्नु भयो। आफूले घोडा जोतिदिनु भयो, घोडाहरूलाई ल्याएर त्यसमा बाँधिदिनु भयो। अब त्यहाँ हातमा यो लिनु सुमन्तजी, यो लगाम समात्नुहोस्। अब लगाम केले समात्ने? हातै लगामलाई नछुने स्थितिका सुमन्तजी भएका थिए। कस्तो हालत? रथ बैठा रे ओ बरबस, शब्द हेर्नु, बरबस, जबरजस्ती आनी ल्याएर निषाद राजले सुमन्तजीलाई रथ बैठार्यो, रथमाथि बसाल्नु भयो। उनका हात शोक शिथिल, शोकले गर्दा शिथिल भएका छन्। हामी भन्छौँ नि हात त लुला भए, हात लागिरहेका छैन, समात्न सकिरहेको छैन भनेर भन्छन् नि। हातले लगामलाई समेत समात्न नसक्नु, यो अवस्था सुमन्तजीको भयो। त यसलाई भन्नुहुन्छ रथो सकैन हाँकी, त्यो लगामलाई नै चलाउन सक्नु भएन, रथलाई हाँक्न सक्नु भएन। किन यस्तो अवस्था? फेरि दोहोऱ्याउनुहुन्छ तुलसीदासजी, रघुबर विरह, रामजीको विरहमा पीर, जो पीडा भएको छ, पीडा कहाँ? उर हृदयमा। यो त जस्तो थियो त्यस्तो छँदैछ। यो पीडा हृदयमा जो थियो त्यो रहेकै छ। यो पीडाका कारणले शरीर गलेको छ, हात चलेका छैनन्, लगामलाई सञ्चालन गर्न सकिराख्नु भएको छैन। अनि यतिसम्म पनि रथमाथि चढाइदिनेसम्म पनि गुहराज भएका कारणले, अरू निषादहरू भएका कारणले उनीहरूको सहायताले घोडाहरू जोतिदिए, उनीहरूको सहायतामा उठाएर सुमन्तजीलाई रथमाथि राखिदिए। विविधि कथा कही कही मृदु बानी, रथ बैठा रे ओ बर बसानी, शोक शिथिल रथो सकैन की, रघुबर विरह पीरा उर बाकी, चर फराही मग चलहिन घोरे, वन मृग मनहु आने रथ जोरे। अढुकी परही फिरी हेरही पीछे, राम वियोगी विकल दुख तीछे। अब जब ती घोडाहरूलाई, ती बेजुबान घोडा, अब उनीहरूले आफ्नो दुःखको पीडा कसरी व्यक्त गरे? हिनहिनाएर व्यक्त गरे। दोस्रो, निरन्तर अश्रुका धारा बगाइरहे। अरू के गर्न सक्छ? घोडाको बोली र हाम्रो बोली मिलेन, बोल्न सकेन, तर उनीहरूको मनोदशा थाहा पाइएको छ। व्याकुल ती घोडाहरू पनि भएका छन्। अब जब त्यहाँ घोडाहरूलाई जबरजस्ती ल्याएर रथमा जोतियो, चरफराई, चरफराई भने घोडाहरूलाई देख्नु भएको छ, हजुरले घुडसवारी गर्नुभएको छ भने कुनै बेला घोडा अगाडि जान मान्दैन, दायाँ बायाँ हेर्छ, माथि उफ्रिन खोज्छ, यानि कि अगाडि बढ्ने इच्छा हुँदैन। अब यो त घुडसवारी गर्नु भएको छ भने मात्रै हजुरले आकलन गर्न सक्नुहुन्छ। अब जब हिँड्न थाले, अब जसरी भए पनि जबरजस्ती भए पनि घोडाहरूलाई हिँडाउन खोजियो त कहिले यो देख्नु भएको छ? चाहे खेतमा गोरु जोत्ने बेला होस् वा दुईवटा घोडा जोतेर रथ चलाउनुहोस्, त्यहाँनिर दुवैको संयुक्त प्रयासको आवश्यकता हुन्छ। एउटा घोडाले कतै ताकत लगायो, अर्काले अर्कोतिर ताकत लगायो भने रथ चल्दैन। खेत जोत्ने बेलामा पनि नयाँ नयाँ जोतेका ती गोरुहरू उनीहरूले गाह्रो गर्छन्, जोत्न मान्दैनन्, धेरै परिश्रम गर्नुपर्छ, अगाडि नै बढ्दैनन्। त यही अवस्था ती घोडाहरूको पनि भयो। ती घोडा यसो होइनन् कि अब दक्ष थिएनन् भन्ने होइन, ती त सबभन्दा राम्रा दक्ष घोडा हुन् अवधको सेनामा। तर उनीहरूको आज मनमा पीडा भएको छ, व्याकुलता भएको छ। चरफराई, चरफराई, चटपट गरिरहेका छन् घोडाहरू। मग चलही न घोरे, ती घोडाहरूले मग माने बाटोमा सही तरिकाले नचलही, राम्ररी हिँड्न सकेका छैनन्। यो त यस्तै भयो, कोही नयाँ नयाँ वनमृगहरूलाई, जङ्गली जनावरहरूलाई ल्याएर रथमा जोतिदियो, अब दकुर भनेपछि उसले दकुर्दैन। यस्तै भएछ, मानव नयाँ कुनै पशुलाई ल्याएर यहाँ जोतिदिएको छ। अब रथमा जोतेका, जोतेका शब्द या एउटा भाषा हुन्छ नारेका, यतातिर जोतेका शब्द भन्ने हुनाले मैले यही प्रयोग गरेको छु। अब ती घोडाहरू, अब हेर्नुहोस्, घोडसवारी गर्ने बेलामा या घोडाहरूलाई रथमा जोतेको बेलामा घोडाहरूको मन यदि अगाडि जानु छैन भनेपछि उनीहरूका पाइला अगाडि सर्दै सर्दैनन्, या जबरजस्ती उनीहरूले अगाडि हिँड्न खोजे के हुन्छ? आफ्नै खुरले ठेस लागेर लडेका अवस्थामा पुग्छन्, या भनौँ लड्दछन्, घोप्टो पर्ने स्थिति आउँछ, या उनीहरू दुवै गोडा अगाडि माथि उठाउँछन्। यो उनीहरूको यो दुईटा तरिका आफ्नो विरोध गर्ने वाला। अढुकी परही, अढुकी परही, त्यो ठेस लागेर आफै अगाडि पल्टनु, अढुकी परही। अनि उठ्छन्, फेरि फर्कन्छन् ती घोडाहरू।
अझ त्यही दक्षिणतिरको बाटोमा हेरही पीछे, उनको मन त्यही बाटोतिर छ जहाँ राम जानु भएको थियो। हेरही पीछे। भन्नुस् त, रामजीको वियोगमा मानिसहरू, परिवारहरू, नातेदारहरू, उनीहरूको कुरा त छोडिदिनुस्, रामजीलाई छोड्न आएका रामजीका घोडाहरूको स्थिति कति अप्ठ्यारो छ, दयनीय स्थिति छ, कति व्याकुल ती घोडाहरू भएका छन्। यसबाट कल्पना गर्न सकिन्छ। अब जो कोसलपुरको अयोध्याको जो वर्णन हुने हो वियोगमा, त्यो विरह, त्यो व्याकुलता कति ज्यादा होला, यो अश्वहरूको व्याकुलताबाट हामीले अनुमान लगाउनु पर्ने हुन्छ। फेरि हेरही पछि फर्की फर्की रामजी गएको बाटोमा ती घोडाहरू हेरिरहेका छन्। राम वियोगी, रामजीको वियोगमा विकल व्याकुल भएका उनीहरूलाई कस्तो दुःख लागेको छ। दुःख तीछे, तीछेको अर्थ भयो तीक्ष्ण, एकदम तीखो, एकदम ज्यादा दुःख ती अश्वहरूलाई लागेको छ। चरफराही मग चलहिन घोरे, वन मृग मनहु आनि रथ जोरे। अढुकी परही फिरे हेरही पीछे, राम वियोगी विकल दुख तीछे। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ यहाँहरूको यस उपस्थितिका लागि धेरै धेरै धन्यवाद। आजको दिन शुभ रहोस्।